अभिषेक गिरी भनेर जुन मार्केटमा एउटा नाम छ, जुन बजारमा एउटा छाप छ, त्यो छापलाई अभिषेक गिरीले आफै कसरी लिइरहेको छ?
अहिले हाम्रो सोच भनेको समाजलाई केही गर्नुपर्छ, हामी जस्ता व्यक्तिहरूले।
अभिषेक गिरी डन, अभिषेक गिरी भनेर आउँथ्यो, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
गर्ने बित्तिकै कहिले सक्सेस हुँदैन, फर्स्ट टाइममा सक्सेस कहाँ पाइन्छ र होइन, धेरै घोटिनुपर्छ, धेरै दुःख गर्नुपर्छ, अनि मात्रै सफल हुन्छ। डन भनेको कुरा नराम्रो पनि होइन, कामले देखाउने हो। राम्रो काम गर्नेलाई पनि डनै भन्छ। अब कसले के भन्छ भन्ने पछाडि लाग्ने छैन, मलाई फुर्सदै छैन। मैले चाहिँ राम्रो काम गर्नुपर्छ है, कसरी चाहिँ अभिषेकलाई बदनाम गर्न सकिन्छ भन्ने लागिराख्नुहुन्छ उहाँहरू, लाग्नुहुन्छ होला भन्ने पनि लागिरहेछ। मार्नसम्मको प्रयास गरियो,
कारागारभित्र।
कारागारभित्र पनि प्रयास गरियो र मलाई बाहिर लिएर गएर पनि मार्ने प्रयास गरियो, त्यो तपाईँहरूलाई थाहै छ।
सरल भाषामा बुझ्नु पर्यो भने तपाईँलाई फसाइएको हो भन्न सकिन्छ वा सकिँदैन?
अब एउटा राजनीतिक रिसिभ नै लिएर मलाई फसाइएको हो होइन। अब न्यायालयले एउटा निर्णय गरिसक्यो, न्यायालयको विषयमा म धेरै कुरा बोल्न चाहन्न। राम्रो समयहरू त धेरै नै छन् होइन, नराम्रो समय पनि होइन।
कुनै एउटा
अब अहिले भर्खर मेरो नानी भएको छ, त्यो नै धेरै खुसी हो।
सन्तुष्टि पाए, सन्तुष्ट भए, ओ अब चाहिँ जीवन जिउने शैली चाहिँ मैले पाएँ टाइप्सको यहाँलाई अनुभूति भयो कि भएन?
अनि तपाईँले भन्नुभयो ठिक हो, किनभने अभिषेक गिरी के हो कसो हो भनेर बुझ्न पनि पाउनुपर्छ।
अभिषेक गिरी भनेर जुन मार्केटमा एउटा नाम छ, जुन बजारमा एउटा छाप छ, त्यो छापलाई अभिषेक गिरीले आफै कसरी लिइरहेको छ त्यो नामलाई?
त्यो नामलाई यस्तो हो, अब तपाईँहरूले हेर्नुभएको, बाहिरको मान्छेले हेरेको, आम पब्लिकले हेरेको कुराहरू आफ्नो आफ्नो छ, भिन्न भिन्न कुराले देखिन्छ मलाई। कसैले कुन नामले चिन्छ, कसैले कुन नामले चिन्छ। तर मेरो सोचमा चाहिँ आजको समयमा हामीले जुन कार्यहरू गरिरहेका छौँ, जुन काम गर्ने सोच बनाएको छौँ, भोलिको दिनलाई पनि एउटा सामाजिक कार्य, एउटा पब्लिकलाई सपोर्ट हुने, एउटा सेवा हुने हिसाबले गइरहेका छौँ। अब आम पब्लिकले कसरी बुझ्नुभएको हुन्छ, कसरी हेर्नुभएको हुन्छ, त्यो त उहाँहरूलाई नै थाहा होला।
अब कता कता अभिषेक गिरी राजनीतितर्फ कदम बढाउनका निमित्त समाजसेवामा लागेका छन् भन्ने पनि आरोप प्रत्यारोप भनौँ अथवा यसलाई कसरी लिउँ, यहाँको विचारधारा के छ यो विषयमा चाहिँ?
यस्तो हो, अब राजनीतिक भनेको कुरा आफ्नो ठाउँमा रह्यो, तर अहिले मैले गरिरहेको त सामाजिक कार्यहरू, त्यसमा राजनीतिक कुरा जोडिन्छ भने त्यो भिन्नै कुरा भयो होइन। अहिले हाम्रो सोच भनेको समाजलाई केही गर्नुपर्छ, हामी जस्ता व्यक्तिहरूले, सबै युवाहरूले जुटेर केही गर्न चाह्यौँ भने समाजमा चेन्ज आउने बित्तिकै देशको लागि धेरै राम्रो हुन्छ, समाजको लागि राम्रो हुन्छ। त्यो नै राजनीतिक हो। राजनीतिक भन्ने कुरा चाहिँ बसेर भाषण दिने बित्तिकै, ठुल्ठुलो गफ दिने बित्तिकै राजनीतिक हुँदैन। उसले काम गरेर देखाउनुपर्छ। त्यो कुराहरू हामीले चाहिँ कामबाट लागेको छौँ, कसैहरू चाहिँ भाषण र गफमा लागेका छन्, उहाँहरूलाई त्यो कुरा ठिक छ, हामीले चाहिँ काममा लागिरहेका छौँ।
त्यो देखि पनि रहेको छ समाजमा यहाँले गरिरहनुभएका कामहरू।
हजुर, thank you.
अहिले पछिल्लो समय अभिषेक गिरी कता कता मठ मन्दिर र भगवान्तिर चाहिँ नजिकैँदै गरेको अवस्थाहरू छ, किन त्यसमा किन यसरी चेन्जेसहरू किन?
होइन, एउटा मनको शान्ति पनि हो र आफ्नो धार्मिक कुरा पनि हो। अब मठ मन्दिर मस्जिद सबैतिर म पुगिरहेको हुन्छु, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। त्यहाँ पनि केही गर्नुपर्छ, एउटा आस्था पुगेको ठाउँ हो होइन, सबैको लागि राम्रो हुन्छ भनेर हामी लागिरहेछौँ। मठ मन्दिर स्कुल, त्यस पछाडि स्वास्थ्यको क्षेत्रमा, रोजगारको क्षेत्रमा सबैतिर हाम्रो पहुँच जहाँसम्म पुग्छ त्यहाँ लागि नै रहेछौँ।
अब यहाँ अलिकता म थोरै यहाँसँग पर्सनली गएँ। पछिल्लो समय चाहिँ यहाँ कारागार जीवन बिताउनु भयो, अनि त्यस पछाडि त्यो कारागार जीवन बिताउनुभन्दा अगाडि पनि यहाँमाथि धेरै नै जस्तो कि गुन्डा नाइकी अभिषेक गिरी, डन अभिषेक गिरी भनेर आउँथ्यो, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब यस्तो गुन्डा नाइके डन भन्ने त मिडियाको साथीभाइहरू, पत्रकार साथीभाइहरूले बनाउनु भएको नाम, राखेको नामहरू हो। अब गर्दै जाँदाखेरि कुनै ठाउँमा मेरो पनि गल्ती भुल भयो होला, तर यो होइन गुन्डाको परिवेश यस्तो हप्ता उठाउने, विभिन्न मान्छेले बिगार्ने, लुट्ने पाट्ने त्यस्तो खालको होइन। आफ्नो लागि लडाइँ लड्नुपर्ने ठाउँमा लडेको हो।
अब यसरी हेर्नु पर्दाखेरि चाहिँ तपाईँमाथि लागेका यी ट्यागहरूलाई कसरी धुल्ने प्रयास गरिरहनु भएको छ अथवा के सोच्नु भएको छ आउने समयमा? किनभने अझै पनि तपाईँ समाजसेवामा सक्रियता रहिरहँदाखेरि पनि कैयौँ व्यक्तित्वहरू र कैयौँ व्यक्तिहरूले चाहिँ आवाज उठाइ नै रहेका छन्। अभिषेक गिरीको नाम सुन्ने बित्तिकै केही कदमसम्म चाहिँ समाजसेवीका रूपमा लिई पनि रहेका छन् र केही व्यक्तित्वहरू चाहिँ होइन ऊ त डन हो, होइन ऊ त गुन्डा नाइके हो भनेर पनि सम्बोधन गरिरहेका छन्। यसलाई चाहिँ हटाउनका लागि के गरिरहनु भएको छ?
यस्तो हो, यसलाई हटाउने भन्दा पनि आफ्नो काम गरेर जाने हो। डन भनेको कुरा नराम्रो पनि होइन, कामले देखाउने हो। राम्रो काम गर्नेलाई पनि डन नै भन्छ है। अब कसले के भन्छ भन्ने पछाडि लाग्ने छैन, मलाई फुर्सदै छैन। मैले चाहिँ राम्रो काम गर्नुपर्छ है। मैले राम्रो काम गर्दा मेरो आउने पिँढी, मेरो साथीभाइहरू सबैजना त्यो बाटोमा हिँड्नुहुन्छ भन्ने पनि सोच छ र जसले गरेर समाजलाई राम्रो हुनसक्छ। आज कति साथीभाइहरू, कतिजना मित्रहरू, विभिन्न पार्टीका साथीभाइहरूले चाहिँ अभिषेकले गरेको कामदेखि डराउनु भयो। अभिषेकले नगरोस्, हामीलाई घाटा हुन्छ, यसरी काम गर्न थालेपछि त हामीले पनि काम गर्नुपर्छ, देखाउटी गफ दिएर त हुँदैन भन्ने कुराले डराउनु भयो।
अझै पनि त्यो माहौल छ।
छ, धेरै कुरामा रोक्न खोज्नुहुन्छ, धेरै कुरामा अट्काउन खोज्नुहुन्छ, तर मैले त्यो कुराहरूलाई नहेरिकन आफ्नो हिसाबले काम गर्दै गइरहेको छु।
आउने दिनहरूमा पनि यी कठिनाइहरू बढ्दो क्रममा हुन्छ कि घट्दो क्रममा हुन्छ अथवा कसरी यसलाई समतल गर्न सकिन्छ?
यस्तो हो, अब जतिको काम गर्दै गयो त्यति नै रोकटोक बिगार्न, कसरी चाहिँ अभिषेकलाई बदनाम गर्न सकिन्छ भन्ने लागिराख्नुहुन्छ उहाँहरू, लाग्नुहुन्छ होला भन्ने पनि लागिरहेछ, देखि पनि रहेको छु। तर त्यो कुराले मलाई फरक पर्दैन, म आफ्नो काम गर्दै जाने।
जुन एम, जुन लक्ष्य बोक्नु भएको छ त्यसमा निरन्तर तपाईँ खटिराख्नुहुन्छ।
हजुर,
अब जस्तो कि पछिल्लो समय मैले अघि पनि यहाँहरूलाई यहाँसँग कुरा गरिरहँदाखेरि कारागारका विषयमा कुराहरू उत्थान गरेँ। यदि कारागार जीवन बिताइरहँदाखेरि चाहिँ सबैभन्दा दुःखद घटना सम्झिनु पर्यो भने अभिषेक गिरीले के सम्झिन्छ?
अहिले यस्तो हो, कारागार बिताइराख्दाखेरि दुःखकै घर हो कारागार भन्ने कुरा, कुनै सुखको घर होइन। त्यहाँ बस्दाखेरि पनि राजनीतिक रिसिभीको कारणले मलाई विभिन्न दुःख दिने, यातना दिने र कारागार चलानी गर्ने, मार्नसम्मको प्रयास गरियो।
कारागारभित्र?
कारागारभित्र पनि प्रयास गरियो र मलाई बाहिर लिएर गएर पनि मार्ने प्रयास गरियो, त्यो तपाईँहरूलाई थाहै छ होइन। तर मैले आफ्नो कानुनी लडाइँ लड्दा लड्दै जित पाएँ मैले नै, किनभने राज्यले एउटा अभिषेक गिरीप्रति त्यसरी लाग्नु हुँदैन थियो, जुन कुराले चाहिँ कि एउटा कैदीबन्दी, म त एउटा कैदी मात्रै थिएँ नि त कारागारमा रहँदाखेरि, एउटा कैदीको पछाडि राज्य नै लाग्ने, देशका प्रधानमन्त्री गृहमन्त्री लागेर खेदो गर्नुपर्ने जरुरी होइन। देशको प्रधानमन्त्री गृहमन्त्री राज्य त विकासको लागि लाग्नु पर्यो, कानुन बनाउन लाग्नु पर्यो, राम्रो कुराको लागि लाग्नु पर्यो नि त।
तर सबैजना अभिषेक गिरीमाथि नै लागे,
अभिषेक गिरीलाई लिएर गएर सिद्धाउनु पर्छ। अभिषेक गिरी भित्र कारागारमा बस्दा पनि धेरै कुराहरू चेन्जेस ल्यायो, यसले धेरै कुराहरू गर्न थालिसक्यो, काम गर्न थालिसक्यो, राम्रो गर्न थालिसक्यो भनेपछि अभिषेकलाई कसरी सिद्धाउन सकिन्छ भनेर लागिराख्नु भयो। तर उहाँहरू सक्सेस हुनु भएन, विफल हुनुभयो।
विफल हुनुभयो। उहाँहरू लाग्नुको मुख्य कारण चाहिँ के बुझ्नुहुन्छ यहाँले चाहिँ? के भयो त्यस्तो तपाईँले गर्नुभयो र उहाँहरू सम्पूर्ण राज्य नै यहाँमाथि लाग्न आतुर हुनुभयो?
म भित्र बस्दा पनि मैले केही राम्रो काम गर्नुपर्छ होइन, कारागारमा बस्ने बित्तिकै थुनिएर बस्नुपर्छ भन्ने छैन नि, मेरो सोच नै बन्द गरेर बस्नुपर्छ भन्ने थिएन। मैले चाहिँ भित्र पनि आज हिन्दू मुस्लिमको विषयमा, सामाजिक कुराको विषयमा, धर्मकर्मको विषयमा, खानपिनको विषयमा धेरै कुराहरू मैले आवाज उठाएँ र धेरै कुराहरू चेन्जेस गरेको छु। अहिले पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ अभिषेकले यहाँ त गर्न थाल्यो भनेपछि ऊ बाहिर निस्किने बेला भइसक्यो, उसले फेरि समाजमा आफ्नो अर्को छाप बनाउँछ, त्यसले गरेर हामीलाई राजनीतिक घाटा हुन्छ भनेर पनि उहाँहरूले सिद्धाउन खोज्नुभएको थियो, तर सफल हुनु भएन।
अब जस्तो कि यी व्यक्तित्वहरू यहाँकै राजनीतिक पार्टीका व्यक्तित्वहरू थिएन कि अन्य पार्टीकाहरू थिए यिनीहरू?
अब यसमा यस्तो हो, मेरै पार्टीका भन्दा पनि विभिन्न पार्टीका साथीभाइहरू पनि हुनुहुन्थ्यो। पार्टी नै भन्दा पनि केही व्यक्तिहरू लागेर चाहिँ उहाँहरूलाई त्यो कुरामा प्रोत्साहन गरेर यसरी सिद्धाउनुपर्छ, हामीलाई घाटा हुन्छ भन्ने कुरा लागेको हो। र मेरो पार्टीकोले पनि गरेनन् भन्ने चाहिँ भन्न सकिँदैन, केही साथीभाइहरू लाग्नुभएको थियो अभिषेक ननिस्कियोस्, अभिषेक सिद्धियोस् भन्ने कुरामा।
भनेपछि यसरी हामी सरल भाषामा बुझ्नु पर्यो भने तपाईँलाई फसाइएको हो भन्न सकिन्छ वा सकिँदैन?
अब एउटा राजनीतिक रिसिभ नै लिएर मलाई फसाइएको हो होइन। अब न्यायालयले एउटा निर्णय गरिसक्यो, न्यायालयको विषयमा म धेरै कुरा बोल्न चाहन्न, तर सरसर्ती हेर्दा पनि बुझ्न सकिन्छ आज कसरी फसाइयो, कसरी राखियो, कसरी चाहिँ विभिन्न ठाउँमा चलानी लिएर गइयो, कसरी पीडा दिन खोजियो, तपाईँहरूले बुझ्न सकिहाल्नुहुन्छ।
भनेपछि यो समाजमा अझै पनि यदि समाजमा राम्रा काम गर्ने व्यक्तित्वहरू छन् भने तिनीहरूलाई फसाउने षड्यन्त्र हुन्छ भन्ने प्रवृत्ति चाहिँ अझै छ।
अनि त्यो कुरामा त तपाईँहरूले क्लियरै देख्न सक्नुहुन्छ, जसले काम गर्दैछ त्यसलाई रोकटोक गर्नेहरू धेरै नै हुन्छन्, फसाउन लागि नै रहेको हुन्छन्। अब त्यसबाट कसरी बचेर चाहिँ काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा त आफ्नो कुरा हो होइन। रोक्न त जहिले पनि लागिरहेको हुन्छ।
अभिषेक गिरीको जीवन कति वर्ष लाग्नुभयो अहिले?
म अहिले 47 वर्ष।
47 वर्ष।
हजुर।
यो 47 वर्षको उमेरमा अभिषेक गिरीको कुनै एउटा राम्रो क्षण यदि याद गर्नु पर्यो भने के याद गर्नुहुन्छ?
राम्रो क्षणहरू त धेरै नै छन् होइन, नराम्रो मात्रै पनि होइन।
कुनै एउटा?
अब अहिले भर्खर मेरो नानी भएको छ, त्यो नै धेरै खुसीको कुरा छ।
साँच्ची नानी लक्ष्मीको आगमन भएको छ, यहाँलाई बहुत बहुत बधाई।
हजुर हजुर, thank you.
भेट्न पाएको छैन, कुनै दिन समय मिलाएर जाउँला त्यहाँ।
अरू त जीवन भनेको एउटा सङ्घर्ष हो होइन, जहिले पनि त्यसो बिति नै रहेको हुन्छ।
तपाईँलाई यस्तो कहिले लागेन कुनै यस्तो क्षणमा आएर चाहिँ हो अब चाहिँ बल्ल मैले सन्तुष्टि पाएँ, सन्तुष्ट भएँ, ओ अब चाहिँ जीवन जिउने शैली चाहिँ मैले पाएँ टाइप्सको यहाँलाई अनुभूति भयो कि भएन?
अनि यस्तो हो, कारागारमा रहँदाखेरि नै म जुन बाटोमा लागेँ, जसरी मैले समाजको लागि के गरौँ, कारागारमा रहेको कैदीबन्दीको विषयमा पनि के गरौँ भन्ने कुरा सोचेर जुन काम गर्दै थिएँ, त्यसबाट म बाहिर निस्किएर यो अहिले सामाजिक कार्यहरूमा लागेपछि एकदम आत्मसन्तुष्टि भएको छ।
यहाँको यो जुन जर्नी छ, यात्रा छ, यो जुन आपराधिक भनौँ, यो यात्रा कहिलेदेखि सुरु भएको र कसरी यहाँ चाहिँ त्यो यात्रामा संलग्न हुन पुग्नुभयो?
हजुर हजुर,
थोरै त्यो अलिकति त्यो सुरुवातको यात्राको, हुन त यो कुराहरू नगर्नुपर्ने तैपनि, किनभने युवा पिँढी जमात अझै पनि अभिषेक गिरीको कथा सुन्नलाई कैयौँजना व्यतीत छन्।
त्यो यस्तो हो, होइन ठिक छ तपाईँले भन्नुभएको कुरा, किनभने अनि तपाईँले भन्नुभएको ठिक हो, किनभने अभिषेक गिरी के हो कसो हो भनेर बुझ्न पनि पाउनुपर्छ। बाहिर हल्लाले मात्रै बुझ्न सकिँदैन, सबैले मलाई आएर सोध्न पनि सक्नुहुन्न, त्यो समय पनि मिल्दैन। आज तपाईँले यो मौका मिलाइदिनु भएको भएर पनि धेरै नै खुसी छु म। आज यस्तो हो, म स्कुलमा पढ्दाखेरि नै एउटा सानो झैझगडा हुँदाखेरि चाहिँ म छुटाउन जाँदाखेरि भनौँ न,
कति वर्षको उमेरको यो कुरा हो यो? कति क्लासमा पनि हुनुहुन्थ्यो त्यो पनि जानकारी गराउनु होला।
त्यतिमा 9मा थिएँ, 18 वर्ष जस्तो थिएँ। त्यति बेला चाहिँ यही सरस्वती स्कुलमा म अध्ययन गर्थेँ। त्यति बेला साथीभाइको झगडा पर्दाखेरि म छुटाउन जाँदाखेरि चाहिँ मलाई आक्रमण भयो। पछाडि मलाई खेदो गर्न थाले केटाहरूले, छुटाउने भएपछि त अलिकति यसलाई पनि के गरौँ भनेर त त्यही हुँदै हुँदै गएपछि अब यसरी फसियो पनि। हुन त कुनै ठाउँमा आफूले गल्ती पनि गरिएको छ, गल्ती गर्दै गरेको छुइनँ भन्ने चाहिँ होइन, तर गल्ती गरे त भन्दा पनि फसाउने कार्यहरू धेरै भयो, फसियो। पछाडि राजनीतिमा पनि लागेपछि विभिन्न दलका साथीभाइहरूले कसरी के गर्न सकिन्छ, या आफूलाई सपोर्ट हुने कुरामा लिएर हिँड्ने या नभयो भने चाहिँ अभिषेकलाई रोक्नुपर्छ।
तपाईँलाई 9 कक्षामा पढ्दाखेरि यो घटना भएको, तीदेखि सुरुवात भयो यहाँको यात्रा।
हजुर हजुर, त्यहाँबाट चाहिँ अलिअलि त्यस पछाडि हामी राजनीतिमा पनि लाग्न थाल्यौँ होइन। गिरिजाबाबुको पालादेखि नै अलिकति नेपाली काङ्ग्रेसलाई समर्थन गरेर त्यो विचारमा हिँडेर लागि थियो। त्यस पछाडि एमालेका साथीभाइहरूसँग झडप हुने, कहिले त्यति बेला त ठुलो पार्टी भनेको काङ्ग्रेस र एमाले मात्रै थिए, अरू थिएन होइन। अनि एमालेका साथीभाइहरूसँग पढ्दै जाँदाखेरि कहिले यता कहिले उता दुःखका कुराहरू पनि धेरै भयो, कहिले मिलेर कहिले के के भयो, ठिक छ।
अब बिचको कुराहरू सायद नकोट्याउँ होला।
हजुर
यी सबै कुराहरू बिचको कुराहरूलाई जोडेर याद गरेर र सुरुवात र बिचको कुरालाई र अहिलेको यथार्थलाई हेर्ने हो भने युवा पिँढीको लागि अभिषेक गिरीले कुनै एउटा राम्रो सन्देश दिन खोज्यो भने चाहिँ के दिनुहुन्छ?
हजुर, आज मेरो सोच चाहिँ के छ भने, जस्तो नेपालमै बसेर पनि हामीले धेरै कुराहरू गर्न सकिन्छ, अझ विदेशी कुराहरू धेरै छ, नेपालमा केही गर्न सकिँदैन भनेर हामीले छोडेर हिँड्दैछौँ। तर आज मेरो 47 वर्षको एजमा आइपुग्दा पनि मैले चाहिँ यहीँ गर्न सकिन्छ है, बाहिरभन्दा यहाँ ठिक छ, आफ्नै देशमा गरौँ भनेर देश छोडेर गइएको पनि छैन। आज युवा पिँढीहरूले पनि हाम्रो आफ्नै देशमा केही काम गर्छौँ भन्दाखेरि गर्न सकिने ठाउँहरू धेरै छ, तर निराश हुनु भएन, हिम्मत राख्नु पऱ्यो। कति काम गर्दै जाँदाखेरि एकैचोटि सफल हुँदैन,
अहिले हेर्ने हो भने युवा पिँढीमा सबभन्दा ठुलो समस्या देखिएको भनेको त आत्मबल नै हराएको जस्तो भइरहेको छ।
हो त्यही मैले भन्न खोजेको। गर्ने बित्तिकै कहिले सक्सेस हुँदैन, फर्स्ट टाइममा सक्सेस कहाँ पाइन्छ र होइन, धेरै घोटिनुपर्छ, धेरै दुःख पाउनुपर्छ, अनि मात्रै सफल हुन्छ। त्यही कारण हिम्मत गर्नुहोस्, यही देशमा धेरै कुरा गर्न सकिन्छ। तपाईँहरू यो देशमा बसेर केही गर्नु भने आफ्नो घर परिवार, आफ्नो समाज, आफ्नो देशलाई र राष्ट्रको लागि के गर्न सकिने ठाउँ हुन्छ, त्यो ठाउँ छोडेर जानु भएन, देशमै बसेर केही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यदि अभिषेक गिरी आफै यदि आउने समयमा राजनीतिक हिसाबले भनौँ कुनै पदमा गयो भने चाहिँ, यदि कुनै अवसर पायो भने चाहिँ कुन पद लिन चाहन्छ?
होइन,
त्यस्तो कुनै अवसर जुरी नै हाल्यो भने त्यति बेला।
यस्तो हो, अहिले कुन पद भन्ने कुरा छैन। पार्टीले कुनै जिम्मेवारी दियो भने मैले त्यसलाई चाहिँ सही ढङ्गले काम गरेर पार्टीको नाम पनि र पार्टीले दिएका जिम्मेवारीलाई राम्रो हिसाबले आम जनता, आम पब्लिकको लागि काम गर्नेछु भन्ने मलाई लागेको छ। गर्दै पनि छु, अझै त्यो स्थान पाइयो भने राम्ररी काम गर्न सक्छु भन्ने लाग्छ।
समाजसेवामा सक्रिय हुनुहुन्छ अहिले, यो यथार्थ छ, हामी सबैले देखि नै रहेका छौँ।
हजुर
यो समाजसेवाको सक्रियता अझै कति वर्षसम्म चल्छ अथवा के छ यसको, कहिलेसम्म चल्छ?
हजुर।
यो पनि प्रश्न छ अहिले बजारमा, किनभने पछिल्लो समय हरेक नेताको एउटै तरिका हुन्छ, समाजसेवा गर्यो, समाजसेवा गरिसकेपछि राजनीतिमा प्रवेश गर्यो, त्यसबाट आफ्नै मन्त्री खाने, मन्त्री पदमा बस्ने, देशलाई लुट्ने, होइन, यो चलिरहेका छन्। अभिषेक गिरीको चाहिँ के छ?
होइन, मेरो सोच चाहिँ अब भोलि राजनीतिमा लाग्ने र भोलि एउटा जिम्मेवारी पाइहालिन्छ भनेर म लागेको होइन। मैले समाजको लागि केही गरौँ भनेर लागेको। जीवन रहेभरसम्म नै म समाजको लागि केही काम गर्छु भन्ने नै सोच छ। सामाजिक कार्यमा लागि नै रहन्छु।
अब हरेक क्षेत्रमा, हाम्रै पत्रकारिता क्षेत्र भनौँ अथवा मिडिया क्षेत्र, यहाँको क्षेत्र, राजनीतिक क्षेत्र, हरेक क्षेत्रमा हरेक व्यक्तित्वको एकजना आइडल हुन्छ। अभिषेक गिरीको राजनीतिक आइडल को छन्?
यस्तो राजनीतिक भन्दा पनि मैले अहिले गरिरहेको काम गरेको मान्छे, स्थान पाउँदाखेरि गरेको मान्छे चाहिँ मैले बालेन शाहलाई देखेको छु। यस्तो मान्छे हुनु पऱ्यो। हाम्रो पार्टी सभापति पनि त्यस टाइपको हुनुपर्ने, अरू पार्टीका पनि लिडरहरू बालेन शाह जस्तो हुनु पऱ्यो, जसले गरेर चाहिँ देशमा केही कुराहरू चेन्ज, राज्यलाई फाइदा हुने, आम पब्लिकलाई फाइदा हुने।
काम गर्ने मान्छे हुनु पर्यो।
हिजोको दिन हामीहरू काठमाडौँ जाँदाखेरि अवस्था के थियो र आजको दिन कस्तो छ, किनभने बालेन शाहलाई म चिन्दिनँ, पर्सनली चिन्दिनँ, तर उहाँले गरेको कामलाई जहिले पनि म समर्थन गर्छु, किन राम्रो काम गर्नुभएको हुन्छ।
पक्कै पनि
उहाँलाई विभिन्न व्यक्ति, विभिन्न पार्टीहरूले रोक्न खोजि नै रहेको छ, तर उहाँले त्यो कुरा टेर्नु भएको हुन्न, काम गरेर जितिराख्नुहुन्छ।
भिजन छ नि त उहाँसँग।
आम पब्लिकको मन जितेपछि कुनै पार्टी चाहिँदैन भन्ने मेरो बुझाइ छ।
अभिषेक गिरीलाई नेपालभरिका नेताहरूमध्येमा सबैभन्दा गफाडी नेता भनेर सोध्यो भने कसको नाम लिनुहुन्छ?
रवि लामिछाने तपाईँहरूको मिडियाकर्मीबाट आउनुभएको मित्र हो र उहाँ चाहिँ गफ दिने, काम नगर्ने, काम भन्दा पनि प्रचार प्रसारमा उहाँलाई चाहिँ हिन्दी फिल्म, नायक फिल्म हेरेर अनिल कपुरको रोल गर्न मन लागेको जस्तो लाग्छ।
किन, के कारण हुनसक्छ?
किनभने जहिले पनि उहाँलाई काम गर्ने मान्छेलाई एउटा स्थान दियो भने काम गर्न सक्छ, स्थान नपाए पनि काम गर्नुहुन्छ। हिजो मिडियामा रहँदाखेरि चाहिँ धेरै काम गरेको जस्तो देखेँ, जसरी उहाँ जितेर आउनुभयो त्यसबाट उहाँलाई खालि गृह मन्त्रालय मात्रै चाहिनुपर्ने कारण चाहिँ के हो भन्ने चाहिँ मैले बुझेको छैन। उहाँको व्यक्तिगत स्वार्थको लागि खालि गृह मन्त्रालय चाहिने, अरू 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 मन्त्रालय लिएर पनि काम गर्न सक्छ नि, अरू मन्त्रालयमा पनि काम छ नि, तर कहिले पनि उहाँले अरू मन्त्रालय खोज्नु भएन।
आफ्नो स्वार्थ परिपूर्ति गर्नलाई गृह मन्त्रालय बाहेक केही पनि कुरा गर्नु भएन उहाँले।
अनि बसेर पनि कुनै काम गर्नु भएन, बसेर खै मैले त त्यस्तो काम गरेको त देखेको छैन,
हामीले पनि देखेका छैनौँ, यथार्थ त यही नै हो अहिलेसम्म।
हो हल्ला मात्रै देखिएको छ होइन। उहाँलाई नै म गफाडी नेता भन्छु।
अब आउने दिनमा चाहिँ अभिषेक गिरीले चाहिँ कस्ता किसिमको प्लानहरू बनाउँ अथवा योजनाहरू बनाउँ, यो विराटनगरलाई लक्षित गरेर, यो प्रदेशलाई लक्षित गरेर के कस्ता किसिमका भूमिकाहरू निर्वाह गर्छन् अथवा के कस्ता योजनाहरू ल्याउँछन्?
हाम्रो उद्देश्य भनेको चाहिँ कोशी प्रदेश सुधार अभियान भनेर राखेका छौँ होइन। मेन फोकस चाहिँ हाम्रो कोशी अञ्चललाई नै हो। फर्स्ट स्टार्ट गर्न हामीले कोशी अञ्चल अस्पतालको लागि हो, जसले गर्दा चाहिँ एउटा बिरामीहरूको लागि कोशी अञ्चल अस्पताल चाहिँ अरूभन्दा भिन्न होस्, राम्रो होस् र त्यहाँ रहेको ब्लड ब्याङ्क, क्षयरोग, त्यस पछाडि त्यो एउटा पुस्तकालय, यिनीहरू सबैलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने स्टेप चाल्दैछौँ। त्यसबाट विभिन्न क्षेत्रमा शिक्षा, रोजगार, सरसफाइदेखि लिएर हरेक चिजमा काम गर्ने एउटा योजना बनाएर हामीहरू गइरहेछौँ।
अहिले अरू पछिल्लो समय यहाँले शिविरहरू पनि सञ्चालन गर्नुभयो, त्यसको के छ अहिले? होल्ड छ कि अथवा के योजना अझ त्यसमा थप हुँदैछ अथवा के भइरहेछ त्यो?
होइन, हामीले स्वास्थ्य शिविरहरू 4-5वटा ठाउँमा गरियो, अझै गर्ने योजना छ। अहिले बिचमा अलिक दिन चाहिँ हाम्रो रोकिएको छ, तर अब कन्टिन्यू नै चालु हुन्छ।
त्यो निरन्तर चल्छ।
हजुर।